गाइज, म चाहिँ चटपटी खाँदैछु गाइज होइन। अहिले कुन ठाउँमा भन्नु होला, ठ्याक्क ल्याएर हामी माङ्काल भन्ने ठाउँमा गाइज, सीतापाइलाभित्र, सीतापाइलाबाट सर आउनुपर्छ। के अरे गाईको बच्चालाई त छोडिदिएछ गाइज यहाँ त। जसलाई कुकुरले भेट्यो भने खाइदिन्छ यार। बाटोतिर ऊ खेल्दै। हेलो, के छ खबर? त्यसो घर बनाइदियो। Bye bye. ऊ त्यहाँ हजुरबाहरू त बसिरहनु भएको छ त, घाम त गयो त। गयो। सो गाइज, बाटो त अति नै ओह्रालो छ गाइज यहाँ त है। कता?
अगाडि।
किन? सो गाइज, यो बाटो चाहिँ अलिक पछि छ गाइज, अफरोड बाटो छ होइन यहाँ। सो गाइज, हामी चाहिँ यहाँ भुङडुङमा बसिरहेको छौँ गाइज। पानी लास्टै परिरहेको छ है, तनाव छ। बहिनी तिमी भिज्यो त? पानी पनि रोक्दै गयो गाइज होइन। बाइक त्यहीँ छ गाइज है। सो गाइज, हामी अहिले चिया खान आएको छौँ। हाम्रो बाबा यहाँ हुनुहुन्छ, हजुरबा है। हजुरबा चिया बनाइदिनु है। ल हजुर, अब सुतिरहनु भएको छ नि टक्क लाएर गाइज होइन। अब भाइहरू पनि यहाँ छ गाइज। सो चिया खान्छौँ अनि त्यसपछि तपाईँसँग भेट्छु है त गाइज। सो गाइज, अब हामी मेरो भाइ अगाडि बसिरहेको छ बाइकमा। अनि गाइज अब हामी जान्छौँ घरमा, पछाडि पनि छ फेरि चौबर लोड गाइज होइन।
फेरि चौपर रोड।
अब आफ्नै गाउँठाउँ यता केही फरक पर्दैन, यहाँभन्दा पछाडि गयो भने चाहिँ अलिकति ट्राफिक सरहरूले ल्याङ गर्छ। यहाँबाट त आफ्नै गाउँठाउँ हो। जाँदैछौँ गाइज है हामी घर।
कतिवटा छ दाइ?
बङ्गुर चाहिँ बाहिर आउनु लागेर छवटा छ गाइज।
यसलाई चाहिँ कि मेन वाला।
Hey guys,
So hello guys, welcome back to my new vlog. अनि आजको भ्लगमा तपाईँहरूलाई धेरै धेरै स्वागत छ साथीहरू है त। भाइहरूलाई चाहिँ गाइज होइन, जोस पानीपुरी चटपटी खानको लागि म लग्दैछु गाइज होइन। मेरो मामाको छोरा हो यो चाहिँ। अनि यता यो पछाडिको हेलमेटवाला ऊ चाहिँ मेरो काकाको छोरा, यो चाहिँ मामाको छोरा हो। सो गाइज, हामी पानीपुरी चटपटी खाँदै जाँदैछौँ है त।
गाइज, अहिले चाहिँ हामी पानीपुरी चटपटी खान जान लागेको। बाइक चाहिँ स्टार्ट भइसक्यो, अब हामी हिँड्नुपर्ने हुन्छ। कस्तो गाह्रो छ है साथीहरू।
ए बाटो त खतरै छ है। तिमीले पराइछौ म। सो गाइज, यताबाट हामी लाग्दैछौँ गाइज होइन। सो भन त। हे गयो गाइज हामी त सर।
गाइज, अहिले चाहिँ हामी यता आइपुगिसकेको छ।
गाइज जान लागेको गाइज, अगाडि टोक्ला पानीपुरी चटपटी खानु पऱ्यो भाइहरूलाई होइन। यसो
गाइस, हामी चाहिँ अर्को गाउँमा पुगिसकेको छौँ। हाम्रो गाउँ चाहिँ उता छ।
तल छ अनि
पुगिसक्नु भएको छ। चलो गाइस, अहिले चाहिँ हामी हिँडिसकेको छौँ। हामी चाहिँ अहिले माथि पर्छ भनेर आयो, यताबाट आएको छौँ हामी चाहिँ। त्यो गाइस, हिँडिसकेको छौँ हामी। यता दाइ छ, भाइ छ यता।
सो गाइस, हामी गाइस पानीपुरी खान जाँदैछौँ माथिल्लो होइन? खतरा गाइस, यहाँ त जाँदैछ बाहिरसँग। कता?
यहाँ अगाडि।
सिधा। सो गाइस, यो बाटो चाहिँ अलिक पछि छ गाइस, अफरोड बाटो छ होइन यहाँ। यो हाम्रो गाउँठाउँको बाटो हो गाइस, अलिक अफरोड छ, म्यानेज गरिदिनु होला है साथीहरू। सो गाइस, हामी जाँदैछौँ होइन। मैले गाइस 2-3 दिन साथीहरू मैले भ्लग बनाएँ, 2 दिनपछि बनाएको भ्लग हो, सबजनाले हेरिदिनु होला होइन साथीहरू। ल हामी चाहिँ गाइस लागिरहेको छौँ टक्क लाएर। कता बाटो?
मुनि मुनि।
मुनि? यसलाई थाहा रहेछ मलाई कस्तो थाहा। सो गाइस, अब गाउँठाउँको बाटो यस्तै हो गाइस है।
हो, मुनि जाने त ओह्रालो छ।
हो? आम्बो, बाटो त सही छ ल। यताबाट ढलान रहेछ बाटो होइन? सही छ नि, ढलान देखाउ न सर। तर
हजुर।
हजुर हजुर गर्छु। ए यहाँ पनि निस्किन्छ? कम बाटो चाहिँ रिक्स अन्तिम के लास्ट बाटो हेर।
चलो गाइस, अहिले चाहिँ हामी यता भिजी स्नानको भन्ने ठाउँको मुनिपट्टि गइहिँडिरहेको छौँ।
कुन बाटो ल्याएको तैँले यो?
मुनि हिँड्नु।
बाटो।
बस पार्क पुग्छ कि त्यो?
बोक पुग्छ नि? ए ल।
सिधै हो कि सिधै।
ऊ त्यहाँ हजुरबाहरू त बसिरहनु भएको छ त, घाम त गयो त। गयो। सो गाइस, बाटो त अति नै ओह्रालो छ गाइस यहाँ त है। मेरो पछाडि दुईजना भाइहरू बसिरहेको छ गाइस होइन। अब मेरो हातमा छ, बिस्तार लाउनुपर्छ, भाइहरूलाई माया गर्नु पऱ्यो नि, अब त सानो सानो भाइहरूलाई माया गर्नुपर्छ गाइस होइन।
सो गाइस, अहिले चाहिँ हामी बस पार्कमा आइपुगिसकेको छौँ।
यो चाहिँ गाइस हाम्रो ढुङ्गा बस पार्क हो। सो गाइस, अब यताबाट तलबाट लानु पर्ने हुन्छ, यता फेरि पानीपुरी पनि पाउँदैन क्या फेरि, पानीपुरी नपाइदिने अब तल लानुपर्छ। गाइस, हामी लाग्दैछौँ होइन बुझे? यस्तो भएर हात पनि हाम्रो। सो गाइस है, यहाँबाट चाहिँ सीतापाला पुगिन्छ, सीतापालाबाट स्वयम्भू हुँदै जाने हो क्या काठमाडौँ होइन?
हजुर।
सो गाइस, अनि हामी चाहिँ गाइस होइन अब चाँडै फर्किनु पर्ने हुन्छ, किनभने हाम्रो घरमा चाहिँ होइन यो प्रिन्स देखाऊ त, प्रिन्सलाई देखाएको त। देखायो? यो प्रिन्सको होइन बुवा आमा अर्थात् मेरो आमा, मेरो मामा र मामा र माइती पर्खिरहेको छ। उहाँहरूलाई पानीपुरी चटपटे खुवाएर म चाँडै फर्किन्छु। सो अहिले चाहिँ हामी के गर्छ होइन? यता हेऱ्यो, यताबाट घुम्ती छ, त्यहाँ घुम्ती बेला वान आउँछ क्या फेरि गाडीहरू, बिस्तारै जानुपर्छ गाइस, नत्र भने अलिक गाह्रो हुन्छ हामीलाई पनि। आफ्नो ज्यान पनि बचाउनु पऱ्यो नि त होइन, चलाएर मात्र हुँदैन, ठुलो कुरा चलाएर हुँदैन, आफ्नो ज्यान पनि बचाउनु पऱ्यो भन्ने कुरा हो साथीहरू होइन। त्यही हो।
हजुर।
स्कुटरले टप्यो भने क्या। केटो घर पनि परियो होइन, केटाहरूले काम गरेर आएको छ। यो मन्दिरमा लाइक क्या केटाहरू पार्टी जस्तो छ, के भन्ला?
चौतारा।
चौतारामा आएर? ए, त्यो चौतारा त्यहीँ हो। के हेलो, के छ?
हेलो, के छ?
भन्छ के?
के छ दाइ?
ठिक छ त।
खाना खानु भयो?
अँ, खाएँ।
वासिङहरू गाड्नु बेला भइसक्यो।
त्यो त गर्छु एक दुई दिनपछि ल।
हस् त।
सो गाइस, अघि नै भाइ चाहिँ गाइस ए साथी यार, साथी रहेछ गाइस। फेरि स्कुटीमा आएर चाहिँ गइहालेको थियो फेरि। त्यो अघि नै गाइस मैले तपाईँलाई देखाएँ नि, त्यो चाहिँ हाम्रो बाइक बनाउने भाइ हो, अघि भर्खर देखाएँ नि त्यो बाइक बनाउने भाइ होइन। यो बाइक पनि त्यसले बनाइदियो, धेरैचोटि बिग्रियो होइन। तर मलाई चाहिँ के सोध्छ भने आफै सोध्छ नि त होइन। जसमा टिकटकमा अलिकति म होस्टर हो नि त टिकटकको, अनि मलाई म होस्टर हो भने तिनीहरूलाई थाहा छ। अनि सो त्यही भएर ओ के छ भाइ, के छ? अनि तिनीहरूलाई थाहा छ नि त। अनि त्यो भएर चाहिँ भाइले जस्ट मलाई सस्तोमा बनाइन्छ बाइक होइन। त्यो त्यहाँ तैँले देखाएन अघि, त्यसलाई पनि देखाउनु पर्थ्यो नि भाइ भन्दाखेरि। सो गाइस, अब आइपुग्नु आँट्यो यहाँ। सो गाइस, यो गाइस पानीपुरी त्यहाँ पनि छ होइन, तर तलको दाइले बनाएको चाहिँ मिठो हुन्छ, त्यो भएर हामी तल खान जान्छौँ। जाउँ। किन? सो गाइस, अब हामी चाहिँ गाइस पानीपुरी खाने ठाउँमा आइपुग्न आँटिसकेको छ होइन। सो धेरै टाढा छैन गाइस है, आइपुग्न आँटिसक्यो। आइज बाबु यता। हाम्रो भाइहरू पनि छ नि यहाँ त, भाइहरू छ गाइस। अनि यो चाहिँ हाम्रो भाइहरू पढ्ने स्कुल हो है, यो हाम्रो भाइहरू पढ्ने बोर्डिङ स्कुल हो गाइस होइन।
ल त।
ए गाईको बच्चालाई त छोडिदिएछ गाइस यहाँ त। जोरलाई कुकुरले भेट्यो भने खाइदिन्छ यार, कुकुरले भेट्यो भने त खतम पार्छ नि, कुकुरले त्यो भोगेर खतम पार्छ। सो गाइस, हामी चाहिँ लाग्दैछौँ, यो चाहिँ चौतारा हो गाइस होइन। त्यस मान्छेहरू मस्त बसिरहेको छ गाइस यहाँ चाहिँ। ए मान्छेहरू टन्नै बसिरहेको छ। आज पानीपुरी त्यहाँ छ कि छैन भन्ने कुरा हो क्या। आज शनिबारको दिन त्यो दाइ घुम्न गयो कि है, गाडा लिएर बसिरहेको हुन्छ नि त यहाँ। साँचो त्यहाँ छ नि मेरो बाइकको। ल सो गाइस, हामी हिँड्दैछौँ गाइस होइन। बाइक चाहिने बेलामा आउँदैन, अब आफूसँग बाइक लिएर आएको बेला बस आइरहेछ, अब हामी लिएर आएको बेला बस आउँदै आउँदैन, त्यस्तो छ नि त।
मङ्गल मङ्गल मङ्गल
माङ्गल गाइस, फाइनल हामी माङ्गलमा आइपुगेका छौँ होइन। बस पनि त्यहाँ पाइरहेको छ नि। उताबाट बाटो हामी चाहिँ आइपुगिरहेको छौँ गाइस है।
छैन जस्तो।
खै अस्तिको दिन त थियो होइन, कति 3 दिन अगाडि आएको थिएँ कि बाबु म यहाँ छ, किन नआउनु।
छ छ छ छ
सो गाइस, हाम्रो उता देखाउँछ पानीपुरी दाइलाई। ल रोकिदेऊ।
त्यहीँ गएर देखाउनु। हाम्रो आन्टीले हामीलाई चटपटे बनाइदिँदै हुनुहुन्छ साथीहरू।
साथीहरू भोलि पर्सि यता खाइदिनु, खाना आइदिनु भन न।
सबजनाले आइदिनु होला। माङ्गलको यता हो।
माङ्गल हो, आइदिनु होला है।
दिनमा कति हुन्छ आन्टी तपाईँको?
मैले भर्खर आजबाट राखेको, भर्खर सुरु हो आजदेखि, त्यही भएर बनाइँदैन हो, केही छैन टेन्सन।
हजुर ए
भोलि पर्सि आइहाल है।
हस्,
यस्तो देखेपछि को आउला है?
आइहाल्छ नि।
यस्तो देखेपछि कोही आउँदैन होला जस्तो लाग्छ।
आउँछ
ट्राफिक मामा गइन्छ, बाइक ल्याउँछु ल, ट्राफिक गइन्छ, त्यही भएर
मुख देखाएको छैन।
छैन।
सुरुदेखि भर्खर भिडियो गर्ने मान्छेलाई तिमीले भाइरल बनाएर के होला है?
आज बल्ल सुरु गरेको होइन, तिमीले भाइरल बनाइदियो भने नि के होला है?
हजुर। राम्रो हुन्छ।
तेरो हाल्थ्यो, तेरो हाल्थ्यो,
हजुर। ठिकै हालिदिनु।
पुरै भाइरल है।
हस्। दुइटै मोबाइलमा एउटा च्यानल छ कि।
हो, एउटा कुरा बिर्सेँ नि भाइ, आलु नै बिर्सेँ नि, फेरि हालिदिन्छु है।
हस्।
सरी भाइ है, आलु सेतै। ल भोलि पर्सि आयो भने कति आउँदो रहेछ भ्यू आऊ है।
गाइज म चाहिँ चटपटी खाँदैछु गाइज होइन। अहिले कुन ठाउँमा भन्नु होला, ठ्याक्क ल्याएर हामी माङ्गल भन्ने ठाउँमा गाइज, सीतापाइलाभित्र, सीतापाइलाबाट सर आउनुपर्छ। ठिक छ, पानीपुरी नै आयो, खाइदिनु गाइज, झोलसम्म तिमी। सो गाइज पानी चाहिँ होइन रोक्ला भनेको रोक्दै रोकेन गाइज, देखाइदियो बाबु। गाइज हामी अलिक ठ्याक्क लाएर भीमढुङ्गा बस पार्कमा छौँ है। मेरो बाइक पनि स्टार्टै हुँदै भएन, तेल नभएन, तेल 2 लिटर छ होइन, तर स्टार्ट भएन गाइज, किनभने पानी पसेर पनि होला। अब तल भाइकोमा जान्छु म, यसो भाइकोमा गएर चाहिँ नि अब एकचोटि हेर्नु पऱ्यो के के भएको छ होइन। म जहाँसम्म चाहिँ प्लग जस्तो लाग्यो, अब गएर ठ्याक्क लगाएर भाइकोमा जाउँ, बाइक बनाउँछु, त्यसपछि घर जान्छु गाइज। ल साथीहरू है, भिडियोलाई फुल वाच गर्नुहोस्, लाइक गर्नु भएको छ भने लाइक गरिहाल्नु, फेरि कमेन्ट ठोक्नु, फेरि मिठो कमेन्ट है, सब्सक्राइब पनि गर्नु ल साथी, एकदम माया छ है। सो गाइज हामी चाहिँ यहाँ भीमढुङ्गामा बसिरहेको छौँ गाइज, पानी लास्टै परिरहेको छ है, तनाव छ। बहिनी तिमी भिज्यो? हेर त नानी पनि पुरै भिजेर आएछ, भिज्ने कहाँदेखि आयो अरे? त पानी पनि रोक्दै गयो गाइज होइन, बाइक त्यहीँ छ गाइज है। सो गाइज हामी अहिले चिया खान आएको छौँ, हाम्रो बाबा यहाँ हुनुहुन्छ, हजुरबा है, हजुरबा चिया बनाइदिनु है। ल हजुरआमा सुतिरहनु भएको छ नि टक्क लाएर गाइज होइन, भाइहरू पनि यहाँ छ गाइज। सो चिया खान्छौँ अनि त्यसपछि तपाईँसँग भेट्छु है त गाइज। सो गाइज हाम्रो हजुरबाबाले चिया बनाइदिनु भयो, हजुरआमा सुतिराख्नु भएको छ यहाँ है आमा। अनि पप्पी नि पाल्नु भएको छ, पप्पी गाइज बबाल छ नि। केटा केटी बा? केटा है। आहा यो त मेरो पहिलाको पप्पी जस्तै रहेछ त। गाइज चिया यहाँ छ अनि बाबा धन्यवाद है हजुरलाई। हस् हस् ल चिया। अनि भाइ पनि आज हिजो भेटेको थियो नि गाइज, हामीले अस्तिको दिन भेटेको थियो नि, भाइ पनि आएर छ। ल चिया, ल चिया खाऊ त बाबु है। के छ नि खबर तेरो? कहाँ गएर आएको तिमी? घुमघाम हो? ल ठिक छ गाइज, अब हामी यहाँबाट चिया खाएर निस्किन्छौँ गाइज है। भाइहरूलाई पानीपुरी खुवाउने भन्दा भन्दा होइन पानीपुरी पनि खुवायो है। अनि गाइज होइन फर्किने बेलामा जो जाने बेलामा घाम खतरा लागेको थियो है, मलाई त मैले सोचेको पनि थिएन पानी पर्ला भनेर, तर पानी परेर तनाव पऱ्यो गाइज है। बाइक पनि बिग्रियो होइन, अनि बाइक पनि बनायो। अनि सो अहिले चाहिँ गाइज हामी यता यहाँ जस्ट टिन मुनि बसिरहेको छौँ गाइज है। मेरो घर चाहिँ उता पारी नै छ गाइज होइन। सो यताबाट जानुपर्छ है। हामीसँग मेरो भाइहरू पनि छ, देखाउ त बाबु, जस भाइहरू पनि छ। अनि लास्टै पऱ्यो गाइज है, त्यो भएर चाहिँ नि अब हामी यहाँ रेस्ट गर्छौँ, यहाँ रेस्ट गरेर उता देखाउ त पानीपुरी त गाइज त्यहीँ छ क्या, त्यहाँ तपाईँले देख्नु पनि साथीहरू, ओ त्यो गाडीमा थियो पानीपुरी त सधैँ त्यहाँ बन्थ्यो, आज फेरि बनाइरहेछ। आज आलु पकौडा बेच्न बसिआएको रहेछ है। त्यही भएर चाहिँ नि गाइज हामी चाहिँ अब घर जानु पर्ने हुन्छ गाइज है। आज त्यहाँ पानीपुरी रहन्छ, त्यही भएर हामी तल गएको। सो तल गएर फर्किने बेलामा पानी यस्तो पऱ्यो होइन, अनि त्यही भएर बसिरहेको, अहिले पनि पानी परिरहेको छ। हजुर दाइ के भन्नुभएको? ए सिधै सिधै सिधै, हजुर हजुर सीता पाइलेर गाइज अब त्यो देखाइदेऊ न। देहोस् अब यस्तो हो कि साथीहरू, टाढा टाढाको मान्छे अब सीतापाईलाई थाहा छैन, अब हामी त यहाँको बासिन्दा पऱ्यो होइन, अब मलाई सबै कुरो थाहा छ। अनि जस यहाँबाट जाने भने सिधै जाने अनि पुगिन्छ भनेर भनेको। जस अब बाटो सोध्ने मान्छेले त ठुलो पढिनु भएन अब।
बिचरालाई कस्तो जाडो भइरहेको ए
ल गाइज अहिले चाहिँ गाइज, सो गाइज अब हामी मेरो भाइ अगाडि बसिरहेको छ बाइकमा। अनि गाइज अब हामी जान्छौँ घरमा, पछाडि पनि छ फेरि चौबर लोड गाइज होइन।
फेरि चौपर रोड।
अब आफ्नै गाउँठाउँ यता के फरक पर्दैन, यहाँभन्दा पछाडि गयो भने चाहिँ अलिकति ट्राफिक सरहरूले ल्याङ गर्छ, यहाँबाट त आफ्नै गाउँठाउँ हो। जाँदैछौँ गाइज है हामी घर।
सो गाइस अहिले चाहिँ हामी हिँड्छौँ।
सो गाइज हामी घर जाँदैछौँ गाइजहरू। यति चाहिँ अब यार यो त्यो क्लच प्लेट गयो क्या बाइकको साथीहरू, अनि क्लच प्लेट गएको यति बनाएको यार मलाई यार 350 लियो यार बाइकको, कस्तो गाह्रो यार, महँगो पनि लास्ट महँगो क्या। कता आन्टी कता? खोइ त आन्टीहरू त बोल्यो नि त। सो गाइज बाटो यस्तै छ साथीहरू, गाउँठाउँको बाटो है, don't mind, mind नगरिदिनु होला। झन् आज पानी परेर आम्बो पुरै बाटो त खत्तमै भएर यार। आम्बो माथि देखाउनु माथि बाबु। सो गाइज भ्यूहरू देखाएको फुट। सो गाइज
यस्तो छ बाटो चाहिँ धराप छ,
सो गाइज अनि यो पसल छ नि त, पसल देखाउन। सो गाइज त्यो पसलमा चाहिँ हाम्रो मामाले गर्नुहुन्थ्यो, जो होटल राख्नु भएको थियो, अनि अहिले चलेन र क्यारे होइन, त्यही भएर छोडिदिनु भयो मामाले। अनि बाटो पनि बनाएको थिएन गाइज होइन, यो बाटो अहिले बिस्तारै बन्दैछ गाइजहरू। अहिले चाहिँ जस ढलान गरेको छैन क्या, कच्ची बाटो छ साथी। अनि साथीहरू बिस्तारै बन्छ अब 2-3 महिनापछि, 2-3 महिना त नभनौँ, एक महिनापछि, ए के अरे एक वर्षपछि बन्छ जस्तो मलाई लाग्छ होइन। सो त्यही हो गाइज, बाटो खत्तमै छ। हेर्दाखेरि तपाईँलाई कस्तो लाग्यो होला गाइज, कम्फर्टेबल लाग्यो होला है। बाटो खत्तम छ, वाइङ पनि यस्तो छ फेरि, गोडाले लाग्यो मलाई फेरि। अनि बाहिरको स्कुल यता छ बाटो।
केयरफुल। हामी चाहिँ यता केयरफुल भएर जानुपर्छ गाइज,
एकदम केयरफुल गर्नुपर्छ। चारजना लोड छ गाइज है, चौबर लोड छ,
अलिकति मिस्टेक भयो भने गयो।
गयो गाह्रो छ, एकदम गाह्रो हुन्छ है। त्यो भएर चाहिँ नि बिस्तारै जानुभयो साथीहरू सबैजना। साथी गाइस साथीहरू हजुरहरूले हाम्रो भिडियोलाई फुल वाच गरिदिनु होला, मेरो बिन्ती छ हजुरलाई, मेरो बिन्ती छ कि भिडियो फुल वाच गरिदिनु होला है। अनि यसो लाइक कमेन्ट पनि गरिस्यो, कस्तो लाग्छ हजुरलाई भिडियो होइन, मेरो भ्लगिङ च्यानल हो। सो गाइज हामी बाटो खतम छ यता लागिरहेको छौँ गाइज है, एकदमै गाह्रो छ गाइज, के गर्नु अब। मैले साथी यस्तै कि मैले अब गोप्रो सोप्रो किनेको छैन, गोप्रो सोप्रो किन्नुपर्ने रहेछ, किनेको छैन कि अहिले। अब भर्खरै त च्यानल खोलेको छ साथीहरू होइन, त्यही हो। गाउँठाउँको भ्यू देखा न। सो गाइज हाम्रो गाउँठाउँको भ्यू चाहिँ त्यस्तै छ, देखाउन दिएको पछाडि। अनि गाइज होइन अगाडि चाहिँ त्यस्तै छ बाटोहरू।
आमाहरू पहिरो राम्रो लागेको छ है। बाटो चाहिँ एकदम खत्तम भएर हामी चाहिँ हिँड्नुपर्ने अवस्था भयो यहाँनिर। सो त्यही हो गाइज, बाटो चाहिँ यस्तो धराप छ कि अब त्यही हो गाइज, एक दुई वर्ष नभनौँ, 10 11। सो गाइज त्यही हो, अब हाम्रो यो बाटो पनि अब 6-7 महिनामा त बन्छ होला, बन्छ होला है, बन्न सक्छ साथीहरू होइन। त्यो धराप छ हेर्नु त, आमै यत्रो पहिरो गएको छ पहिला। सो त्यही हो, बाटो चाहिँ यस्तो धराप छ होइन। अब दाइहरू पनि आउँदैछ,
खत्तम छ गाइज बाटो यहाँ गाउँको।
यस्तो खत्तम बाटो भएर गाइज हेर्नु नि कहाँ माथिबाट पहिरो गएको छ पहिला चाहिँ हाम्रो। त्यही हो गाइज, बाटो एकदम बिग्रिएर फुल तनाव भएको छ हामीलाई। हिँड्नु पऱ्यो अलिकति भयो भने केही छैन, हिँड्नु परिहाल्यो।
त्यो चाहिँ हामी चाहिँ आज घर आइपुगिसकेको छौँ। हामी चाहिँ भिजेर यस्तो भएको छ हामी सबजना चाहिँ।
मेरो लुगा हेर्नु, यतापट्टि सुक्या, यतापट्टि भिज्या।
म त पुरै लुत्रुकै भइसक्यो गाइज, त्यही हो होइन। अझ दाइहरू चाहिँ माथि पसल जानुभएको छ, त्यही हो गाइज। हामी चाहिँ अब यता
हेलो गाइज, हामी चाहिँ भ्लग बनाउँदैछौँ गाइज।
हेलो हेलो, बुङ्गुरको लागि चारो लिएर आउँदैछ एउटा मान्छे।
हाम्रो मेरो भाइलाई सब्सक्राइब गरिदिउँ, फलो फलो ब्याक सब्सक्राइब गरौँ गाइज।
हजुर,
अनि
हाम्रो नमराज अङ्कलको छोरालाई चाहिँ पुरै भाइरल बनाइदिउँ गाइज।
बुङ्गुर चाहिँ
सो त्यही हो गाइज, हामी चाहिँ अहिले मुनि जानुपर्ने हुन्छ अब नि भाइ। अब हामी मुनि गएर तपाईँहरूसँग सिधै मुनि गएर भेट्छौँ।
गाइज हामी
त्यही हो गाइज, अब हामी त्यो दाइले बुङ्गुरलाई चारा खुवाएको हामी तपाईँहरूलाई देखाउँछौँ कस्तो हुन्छ। अब त्यो दाइले कस्तो बुङ्गुरले कस्तो चारा कस्तो खुवाउँछ तपाईँहरूले सबै देखाउँछौँ हामी।
दाइ त्यहाँ छ, जानु भइरह।
सो गाइज हिँड्नु।
ल अब एकचोटिलाई भ्यू देखाइदिन्छौँ हामी।
ल गाइज, अहिले चाहिँ हामी दाइको बुङ्गुर फार्ममा आइसकेको छौँ। अब तपाईँहरूलाई बुङ्गुरले चारा खाएको देखाउँछौँ हामी, ओरिजिनल 500 करोडको।
ओरिजिनल सुज, ओरिजिनल सुज
सो त्यही हो गाइज, अब चाहिँ हामी भित्र जान्छु। कतिवटा छ दाइ?
बुङ्गुर चाहिँ बाहिर आउनु लागिरहेको छवटा छ गाइज।
छवटा। यसलाई चाहिँ कि मेन गर्ला
गाइज
गाइज हेर्नु त,
ओइ त्यो उ त्यो बालो पालिन बाबुले के छ भाइ? ओइ त्यो पालिन बाबा बाबु, ओइ त्यो माछा पिङ बालिन,
यसरी खाँदो रहेछ यिनीहरूले त।
पिङ बालिन नौ पिङ बालिन उ त्यो के मालिन ओइ त्यो त्यही गर्नु
सुजन बिना जाइएन।
ना ओ मिस्टर
जाउँ जाउँ।
हेर्नु त गाइज कसरी खाएको। हेर्नु त गाइज, डेन्जर भोक लागिरहेको रहेछ बिचराहरूलाई।
आम त क्युजोर दियो म।
सो गाइज हाम्रो दाइ त खुट्टा धुँदै हुनुहुन्छ बुङ्गुरलाई पालन। दादा अनि बुङ्गुर पालन कस्तो छ?
हजुर गाइज, एकदम सजिलो छ गाइज,
खाएको
गाइज मैले तपाईँलाई अस्तिको दिन देखाएको थिएँ नि बुङ्गुर पालन, नि दादाले गर्नुभएको छ अलि।
छुन मिल्दैन, बाहिरबाट पानी हाल्ने हो गाइज, बाहिरबाट नि खानेकुरा हाल्ने हो गाइज, छुनै पर्दैन गाइज। यसरी पानी हाल्यो भने सबै भइहाल्छ गाइज,
सही होइन? तर गाइज मैले दाइ, मैले साथीहरू तपाईँलाई अस्ति 3 दिन अगाडि मैले देखाएको थिएँ नि भिडियो बुङ्गुर पालन गरेको, दाइले पाल्दै हुनुहुन्छ त्यो बचेराहरू।
छुनै पर्दैन गाइज।
तर यो ठुलो भएपछि दाइ पैसा लोताउँछ नि।
आउँछ आउँछ, एउटा चाहिँ 80-90 हजार आउँछ, 1 लाखसम्म हो
ल नाटक नगर्ने फेरि हो र?
आउँछ त, 80-90 हजारसम्म आउँछ।
हो त,
एउटाकै एउटा 1 लाख ठुलो जस्तो अब आफूले जति सक्छ नि त्यो ठुलो बनायो भने त 1-2 लाखै आउँछ नि।
ठुलो एक ठुलो बनायो भने 2-3 2 लाखसम्म।
हो र बुन्टो?
यही अनि आएको 1 लाखसम्म काटेको थियो मैले।
आउँछ होइन? आफूले कतिसम्म सक्छ त्यति आउँछ नि होइन पर्छ।
कति वर्ष पाल्ने र त्यसमा भर पर्छ क्या। 6 महिनामा 60-70 हजार आउँछ।
कति पायो कति
ल ठिक छ। तर स्मेल दाइ खतरा है
ए बबाल छ
गाइज, स्मेल लास्ट आयो गाइज होइन। सो त्यही हो गाइज, दादा यहाँ हुनुहुन्छ। सो गाइज मैले दाइलाई टिकटकमा छ नि साथी, सुन्नु न साथीहरू, मैले टिकटक होस्टिङ गर्छु नि होइन, लाइभ होस्टिङ गर्छु। दादालाई गेस्टमा राखेर भने रिसा छ। एउटा के शब्द छ दाइ मेरो लागि?
छ अब भाइ, रमाइलो छ, राम्रो छ। सानो आइडीलाई युजरलाई सबैलाई हेल्प गर्छ भाइले, सानो युजरहरूलाई पनि माया गर्छ भाइले। मलाई पनि तान्नु होला भाइ, म अब अजयको दाइ हो, यसो सपोर्ट गर्नु होला हजुरहरूले पनि गाइस।
मैले भाइ हो तपाईँको, दाइ हो। बाबा कहाँ गरे मै?
पानी बनाउन। आज एकदम पानी परेर पानीको पाइप साइप सबै लाग्यो, खाने पानीको पाइप। अनि त्यही भएर तिम्रो बाउ हेर्न गएको क्या पानी। पानी बनाएर कतिखेर आउने होला थाहा छैन।
सो गाइज म नि यहाँ घरमा आइसकेको छु साथीहरू होइन। घरमा आएर लुगा पनि चेन्ज गरेँ है, अनि पानी चाहिँ रोक्यो अहिले चाहिँ होइन। अहिले फेरि घाम लागेको छ, फेरि अब तनाव छ, घरि काम लाग्ने घरि पानी पर्ने गाइज होइन, त्यही छ। अनि thank you so much for full watch guys. सम्पूर्णजना साथीले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला है त। अब हामी भेट्छौँ नेक्स्ट भ्लगमा है त साथीहरू।